नमस्कार आदरणीय दर्शकवृन्द, खरो प्रश्नको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यतिखेर चर्चा बजेटको छ, तर बजेट सँगसँगै संसदमा हुने गतिविधि पनि चर्चाको विषय बनिरहेको छ। कहिलेकाहीँ हामीले देखिरहेका छौँ नीति निर्माताहरू जसले संसद मार्फत संसदमा छलफल गरेर नीति तय गरेर त्यो नीति कार्यान्वयनका लागि सार्वजनिक गर्छन्, त्यो संसद शून्य प्राय हुन्छ, उपस्थिति हुँदैन र विषयगत छलफल भन्दा पनि आफ्नो इन्ट्रेस्ट र आफ्नो अनुकूलको कुरा उठान गर्छन् भन्ने सर्वसाधारणको पनि आरोप छ। त्यसैले पनि संसद संसदीय व्यवस्थाको उच्च निकाय हो र यो उच्च निकायको सम्मान गर्दै संसदीय व्यवस्थाको त्यो उचाइलाई कदर गर्दै संसदमा नीति निर्माताहरूले र जननिर्वाचित जनप्रतिनिधिहरूले मुलुकलाई कहाँ लाने, मुलुकलाई कुन बाटोमा डोर्याउने भन्ने नीति तय गर्ने स्थल हो र त्यो स्थलमा त्यस्तै नीतिगत छलफल हुनुपर्छ, आफ्ना व्यक्तिगत स्वार्थभन्दा पर हटेर भन्ने आम जनमानसको चासो छ, चाहना छ। त्यसैलाई केन्द्रित गरेर अहिले बजेटको छलफल चलिरहेको छ। बजेटमा पक्ष प्रतिपक्षको छलफल चलिरहँदा संसदभित्र उठेका प्रश्न प्रतिप्रश्न र ती चर्चा परिचर्चाका विषयहरूलाई समेटेर आजको खरो प्रश्नमा हामीले यहाँहरू समक्ष कार्यक्रम प्रस्तुत गर्ने जमर्को गरेका छौँ र त्यसका लागि हामीले अतिथि निम्त्याएका छौँ। नेकपाका नेता, युवा नेता सांसद महेश बस्नेत, स्वागत छ।
हजुर, धन्यवाद, नमस्ते।
आज संसद रहेन, फुर्सदिलो हुनुभयो।
हजुर,
म संसदबाटै यहाँको छलफल प्रारम्भ गर्न चाहेँ। यहाँले संसदमा आफ्ना भनाइहरू राखिरहँदा र संसदमा यो बजेटमा छलफल भइरहँदा यो दुई तिहाईको सरकारले ल्याएको बजेटमाथि पक्ष प्रतिपक्षको आफ्नो धारणाहरू त आइरहेका छन्। संसदमा जुन विषयमा छलफल, नीतिगत छलफल र मूलभूत मुलुक विकासको नीति निर्माणका क्रममा भन्दा पनि आरोप प्रत्यारोप पक्ष प्रतिपक्षमै सीमित भयो भन्ने आम मानिसको बुझाइ छ, यसलाई तपाईँ कसरी चिर्नुहुन्छ?
अब यो विश्लेषणप्रति पूर्ण असहमत त म पनि छैन, होइन। विशेष गरी संसद भनेको चाहिँ सार्वभौम जनताको भावनाहरूलाई अभिव्यक्त गर्ने एउटा माध्यम हो, त्यो थलो हो। त्यो कानुन निर्माणको तहमा, बजेट निर्माणको तहमा, राज्य सञ्चालनको तहमा अथवा अन्य कुनै सार्वजनिक महत्त्वका विषयहरूमा यी समग्र विषय चाहिँ संसदको विषय बन्ने गर्छन् र जनताका जुन चाहनाहरू, भावनाहरू, आवाजहरू छ त्यो संसदमा अभिव्यक्त हुने गर्छ। त्यसो भएको हुनाले मलाई एकदम सदनमा चाहिँ आवश्यकभन्दा अनावश्यक बढी छलफल भयो कि भन्ने चाहिँ लाग्दैन, त्यस्तो चाहिँ छैन। तर के हुन्छ भने हाइलाइट चाहिँ कहिलेकाहीँ त्यहाँ उठेका गम्भीर विषयवस्तुहरू हाइलाइट अलिक कम हुने, कहिलेकाहीँ त्यहाँ उठेका सतही वस्तुहरू चाहिँ बढी हाइलाइट भइदिने स्थिति चाहिँ छ।
वाद प्रतिवादमै सीमित भयो, नीति निर्माणमा भन्दा पनि भन्ने कुराहरू आएको छ।
होइन, वाद प्रतिवाद पनि यस्तो हो, अब संसदीय मर्यादामा सत्तापक्षले सत्ताको बचाउ गर्ने एउटा स्वाभाविकै कुरा हुन्छ, प्रतिपक्षले सत्ताको आलोचना गर्ने कुरा स्वाभाविकै हुन्छ, होइन। सदनभित्र सत्तापक्ष र प्रतिपक्ष हुन्छ, त्यही भएर बहस र वाद प्रतिवाद हुनु त स्वाभाविकै हो। तर कहिलेकाहीँ अलिक संसदीय मान मर्यादै नागेर अलिक त्यो खालको शैली पनि अभिव्यक्त हुन खोज्छ। तर अब सभामुखज्यूले अथवा चाहिँ संसदीय नियमावलीले अथवा अन्य सांसदज्यूहरूले पनि नियमापत्तिका विविध माध्यमहरूबाट त्यसलाई करेक्सन गर्ने, सच्याउने एउटा परम्परा पनि हामीसँग छ। तर कहिलेकाहीँ तपाईँले भनेको अलिकति संसदीय शैली र मर्यादाभन्दा माथि उठेर हामीले कहिलेकाहीँ अलिक त्यो खालका कुराहरू पनि प्रकट हुन्छन्, त्यो चाहिँ हो। त्यो चाहिँ सायद सिक्ने क्रममा पनि भएर होला कतिपय मान्यज्यूहरू।
तपाईँले आफैले अभिव्यक्त गरिरहँदा पनि, जस्तो तपाईँले अभिव्यक्ति दिनुभयो कुलमान घिसिङ, यो विद्युत प्राधिकरणको सन्दर्भलाई लिएर कुलमान घिसिङ माथि चाहिँ जुन भ्रष्टाचारको कुराहरू उठ्यो र जनताले त्यो कुरालाई विश्वास गर्दैनन्, किनभने कुलमान घिसिङको काम र उनले दिएको प्रतिफल जनताले बिर्सिन सक्दैनन्।
हजुर,
तर त्यो कुरालाई लिएर तपाईँले उठाएको प्रश्न, संसदमा उठाएको जुन अभिव्यक्ति छ नि, त्यो अभिव्यक्ति पनि उचित समय हो र त्यस्तो एउटा निष्कलङ्कित मान्छेलाई पनि आरोप लाउन पाइन्छ र भन्ने कुराहरू पनि आएको छ।
होइन, त्यो यस्तो कुलमानजीले मैले आरोप लगाएकै छैन। त्यो हिजो मैले बोलेको जम्मा 1 मिनटको छ, त्यो 1 मिनट त सबैले सुनिदिनको लागि म अनुरोध गर्छु। मैले त्यहाँ भनेको जम्मा तिनवटा कुरा छ। एउटा, सार्वजनिक लेखा समितिमा मोदीजीले विद्युत प्राधिकरणको 10 अर्बको के 9 अर्बको चान्चुनको बजेटको कुरा के अरे बेरोजूको कुरा उठाउनु भयो, जो महालेखा परीक्षकले पनि उठाए होइन। त्यस पछाडि त्यो बारेमा एउटा नयाँ बहस भयो र कुलमानजीले लोड सेडिङ अन्त्य गर्ने लगायतका जे राम्रो काम गर्नुभएको छ त्यसमा जनताको हामी सबैको साथ समर्थन सहयोग स्वाभाविकै ढङ्गले छ। तर त्यसो भइरहँदा जस्तो पतलैया फिडरबाट आएको 225 मेगावाट बिजुलीको बिल तिरे पनि नतिरे पनि 6.68 एक युनिटको आइसी पैसा झन्डै नेपाली 11 रुपियाँ पर्छ, त्यो चाहिँ तिर्नुपर्ने लगायतका त्यहाँ विविध कुराहरू जुन उठेका छन् त्यो बारेमा एउटा छानबिन गर्नुपर्छ। त्यो छानबिन गर्ने भनेको कुलमानजीमाथि आरोप होइन, कुलमानजीलाई चाहिँ स्वच्छ हो भन्ने कुराको लागि पनि त महालेखा परीक्षकले त्यो कुरा उठाइसके पछाडि, सार्वजनिक लेखा समितिको विषय बनिसके पछाडि यो विषयमा चाहिँ तथ्य सत्य चाहिँ जनतामा जानकारी पाउनुपर्छ। नत्र जनता त एउटा भ्रम रह्यो नि। मोदीजीले भन्नुभयो म माथि अनावश्यक चार्ज लगाए, यो कुरा मैले उठाउनु त मेरो अधिकार हो भन्नुभयो। कुलमानजीले भन्नुभयो मलाई पनि यत्रो राम्रो काम गर्दा गर्दा अब्जस भयो भनेपछि यो सत्य तथ्य के हो भन्दा छान्ने निकाय भने त कि सार्वजनिक लेखा समिति हो कि अख्तियार हो होइन, ती निकायहरूले छानबिन होस्। मैले त्यो सन्दर्भसँग उठाएको, मैले कुलमानजीलाई आरोप लगाएको पनि छैन, मैले मोदीजीलाई आरोप लगाएको पनि छैन।
तर यसमा यो मैले बाहिरी पृष्ठबाटै तपाईँसँग जानकारी लिन चाहेँ कि अमरलाल मोदीजीले जुन किसिमको विषय उठान गर्नुभयो नि यो कुलमानजीको सन्दर्भलाई लिएर, यसमा व्यापारीहरूको हात छ, व्यापारीहरूले उचालेका हुन् भन्ने किसिमको बाहिरी सतहको कुरा आएको छ।
त्यो त कसरी होला र? त्यो त उहाँले त झन् व्यापारीहरूको विरुद्ध उठाउनु भएको छ नि। उहाँले के सिम्पल तर्क के गर्नुभयो भने एउटा सर्वसाधारण मान्छेले 3 महिनासम्म बिजुलीको पैसा नतिर्दा उसको मिटर काटिन्छ। ठुल्ठुला औद्योगिक व्यवसायीहरूले 9 अर्ब पैसा नतिर्दा 3 वर्षसम्म किन बिजुली काटेन भनेपछि त्यो व्यापारीले उचाले हो र व्यापारीको विरुद्धमा बोल्नु भएको छ। मैले उहाँलाई भने यति धेरै नबोल्नुहोस्, किनभने उद्योगलाई हामीले प्रोत्साहन दिनुपर्छ, उद्योगपतिहरूको कुरा के हो अलिक उहाँहरूको पनि समस्या सुन्नुहोस् भनेर भने उद्योगीहरूले उचाले भन्न मिल्दैन। बरु जस्तो त्यसको प्रतिवाद गर्ने क्रममा चाहिँ कुलमानजीले के भन्नुभयो भने उहाँले 5 लाख रुपियाँ माग्नु भएको थियो भन्नुभयो होइन।
होइन, उद्योगी
त्यो सन्दर्भ पनि के रहेछ भने सिडिओ कार्यालयमा विशेष गरेर विराटनगरको फिडर लाइन तान्ने सन्दर्भमा छलफल हुँदा त्यहाँका स्थानीयहरूले चाहिँ क्षतिपूर्ति माग गरेका छन् भन्ने सन्दर्भ कुरो उठ्यो भन्नुभयो उहाँले होइन। मैले भन्नु चाहिँ यो एक अर्कामा आरोप प्रत्यारोप गर्ने तहमा यो गयो, त्यसरी जान हुँदैन, यसलाई चाहिँ एउटा सत्य तथ्य छानबिन गर्नुपर्छ भन्ने सन्दर्भसँग उठाएको। त्यही भएर मलाई यसमा कुनै व्यापारी व्यवसायीहरूले त्यो ढङ्गले उ गरेको भने
होइन, मैले मेरो आशय चाहिँ के भने, जस्तो व्यापारी भन्नु खोजेको के भने हिजो लोड सेडिङ हुँदाखेरि यहाँ एउटा यस्तो व्यापारिक वर्ग थियो जसले यो लोड सेडिङको विकल्प दिन्थे होइन, इन्भर्टरहरू ल्याएर अथवा त्यसको विकल्पहरू ल्याएर, जेनेरेटरहरू ल्याएर ठुलो मात्रामा चाहिँ व्यापार हुन्थ्यो। लोड सेडिङ हटेपछि त त्यो व्यापार घट्यो र यो घटाउने काम कुलमान घिसिङले गरे र यो कुलमान घिसिङै रहेनन् भने त फेरि हाम्रो व्यापार फस्टाउँछ भन्ने किसिमको दबाब पर्यो भन्ने कुरा आएको थियो कि
मलाई त त्यस्तो पनि लाग्दैन, किनभने व्यापारीहरूले त समय सन्दर्भ अनुसार आफ्नो व्यवसाय चेन्ज गरिहाल्छन् नि होइन। अब हिजो इन्भर्टर बेच्ने व्यापारीहरू अहिले फ्रिज बेच्लान् नि त, फ्रिज बेच्लान्, एसी बेच्लान् होइन, टिभी बेच्लान्, रेडियो बेच्लान्। त्यही भएर व्यापारीहरू चाहिँ त्यो फ्रिज बाहेक त्यो उनीहरूको खानदानी पेसै फ्रिज हो, बाउबादेखि गरेको के अरे एसी के अरे इन्भर्टर हो, इन्भर्टर बाहेक अरू व्यापार गर्दैन भन्ने मलाई लाग्दैन। व्यापारीहरूले त इन्भर्टरको व्यापार नभएपछि त जे कुरा व्यापार हुन्छ त्यही कुराको व्यापार गर्छन् नि होइन। हिजो चाहिँ नि सोनी रेडियो बेच्नेवाला व्यापारीले त अहिले चाहिँ नि एलसिडी टिभी बेचिरहेको छ नि त, त्यो सोनी रेडियोमा सीमित छैन नि त।
विकल्प खोज्छन्।
अब नयाँ प्रविधिले चाहिँ व्यापारीले पनि आत्मसात गर्छन्। त्यही भएर यो कहिलेकाहीँ हाम्रो नेपाली समाजको चाहिँ एकदम सतहमा अलिक गहिराइमा नगइकन आक्षेप लगाउने, आरोप लगाउने खालको एउटा प्रचलन पनि छ होइन। अब त्यो पनि अब जे बुझाएको छ त्यही भन्ने हो। त्यो भएर मलाई यस्तो धेरै नेपालमा लोड सेडिङ अन्त्य गर्ने कुरामा कुनै व्यापारीहरूले चाहिँ योजनाबद्ध र सामूहिक रूपमा पहल गरे जस्तो मलाई चाहिँ लाग्दैन है। मैले चाहिँ त्यो अनुभूति गरेको छैन।
संसदभित्र नि महेशजी उठ्नै पर्ने विषयहरू पनि उठिरहेको छैन भन्ने पनि जिज्ञासा छ। त्यो के हो भने जस्तो भ्रष्टाचार, जस्तो हामी कुलमानजीको कुरा चाहिँ आयो, यो व्यापक पनि बन्यो। यदि त्यस्तो अनियमितता कतैबाट भएको छ, कसैबाट भएको छ, इभन कुलमानजीसँगैबाट भएको छ भने पनि त्यो त कारवाहीको पात्र बन्नै पर्छ, भोग्नै पर्छ, त्यो यथार्थ हो, छानबिन हुनुपर्छ। र सँगसँगै संसदकै उपसमिति समितिहरूले उठाएको वाइट बडी, 33 किलो सुनकाण्ड, जग्गा अतिक्रमणका कुराहरू, चाहिँ यो किन सेलाएको?
अनि यो त कहाँ सेलाएको छ र? तपाईँको जस्तो 33 किलो सुन काण्ड पनि सरकारले एक्सन गरिसके पछाडि सरकारले गोरे भन्ने व्यक्तिलाई समाउनेदेखि लिएर एउटा ठुलो एउटा चाहिँ नि अपरेसन सुरु गरेपछि चर्चामा आएको थियो। त्यसमा सदनमा पर्याप्त बहस भयो, मिडियाले पर्याप्त बहस गर्यो। कमसेकम 33 किलो मात्रै होइन, 3300 किलो सुन गयो होला हिजो विगतमा। त्यो प्रकरणपछि कमसेकम नयाँ तस्करीको कुरा त एकदम न्यून सुनेका छौँ नि हामीले, होइन? त्यो च्यानल भत्किएको छ र अपराधीहरूलाई छानबिन गर्ने कुरामा सरकारले व्यवस्थित योजना बनाएको छ। तपाईँको एनसेल प्रकरण पनि त आखिरमा सदनमै उठेको विषय हो, होइन? त्यो बाहेक मलाई लाग्छ सदनमा व्यापक मात्रामा जस्तो वाइट बडी काण्ड पनि संसदीय समितिले एउटा व्यवस्थित प्लानभित्र समितिले उठाएको कुरा हो नि, होइन? सार्वजनिक लेखा खरिद के अरे जग्गाको प्रकरण पनि गत असार 15 गते नेपाल सरकारले नै एउटा समिति बनाएर यसो छानबिन गर्यो। फागुन 28 गते सम्पूर्ण सार्वजनिक जग्गाहरू सरकारको नाउँमा ल्याउने, जसले व्यक्तिको नाममा गरेको छ र संलग्नहरूलाई कारवाही गर्ने भन्ने निर्णय नेपाल सरकारले क्याबिनेटको स्तरको निर्णय गरिसके पछाडि बाहिर आयो नि। यहाँ कतिपय साथीहरूले चाहिँ यो यथार्थ र सत्य भ्रमहरूलाई चाहिँ छोप्दै, होइन, यो सरकारभन्दा पार्टीभन्दा होइन, संसदमा पनि व्यापक उठेको छ, छलफल भएको छ।
त्यसमा संसदले जवाब दिएन भन्ने कुरा आएको छ कि संसदमा व्यापक उठ्नु पर्यो, यसलाई टुङ्गोमा लग्नु पर्यो।
तर के छ भने संसदमा एउटा सांसदले उठाएको विषयभन्दा, होइन, रविन्द्र मिश्रजीहरूले बालुवाटार अगाडि चाहिँ देखाएको प्ले कार्डको चाहिँ बढी न्युज बन्ने गर्छ। त्यसो हुँदाखेरि संसदीय अभ्यासलाई जुन मात्रामा हामीले यसलाई चाहिँ समाचारको विषय बनाउनु पर्ने हो त्यो पनि बनाउन नसकेको हो कि नेपालको मिडियाको ध्यान पनि नगएको हो कि जस्तो लाग्छ मलाई, होइन?
होइन, नेपालको मिडियाको चाहिँ अब जस्तो वाइट बेडीको यो छानबिन प्रकरण कहाँ पुग्यो भनेर भन्दाखेरि हामीले के भन्ने त, जनताले जान्न चाहिरहेछ, जनताले त्यसको बारेमा बुझ्न चाहेछ।
होइन, वाइट बडी नेपालको छानबिन वाइट बडीको सन्दर्भमा सार्वजनिक लेखा समितिले एउटा उपसमिति बनायो। उपसमितिले दिएको प्रारम्भिक रिपोर्टमाथि नै व्यापक छलफल भयो। कतिपय आग्रह पूर्वाग्रहहरू देखिए भन्ने कुरो देखियो। जस्तो पूर्व सचिव प्रेम राई जो अहिले गृह सचिव हुनुहुन्छ, उहाँमाथि लगाएको आरोप झुटो हो भनेपछि उहाँको नाम त्यहाँबाट हटाइयो, होइन? 3 जना मन्त्रीहरूको नाम आयो। त्यस पछाडि त्यसलाई अख्तियारमा पठायो सार्वजनिक लेखा समितिले र अख्तियारले त्यसलाई आधिकारिक ढङ्गले अहिले एउटा छानबिनको प्रक्रियामा सिस्टमभित्र लगेको छ। अब मलाई लाग्छ अख्तियारले यसो सत्य तथ्य छानबिन गर्छ। त्यही भएर वाइट बडी प्रकरण हरायो सेलायो भन्ने चाहिँ होइन। छानबिनको क्रममा हुँदाखेरि यो आँधी आउनुभन्दा अगाडिको एउटा सन्नाटा भन्छ नि, त्यस्तो भएको हो। तर मलाई लाग्छ अख्तियारले यसलाई राम्रोसँग छानबिन गरिरहेछ।
नीति बनाउँदाखेरि नि तपाईँहरू पक्ष र प्रतिपक्ष भन्दा नि नीति त राष्ट्रको लागि, मुलुकको लागि, समग्र देशको लागि बन्छ होइन। त्यस्ता नीतिहरू बन्दा अथवा चाहिँ यस्तै भ्रष्टाचारका कुराहरू उठ्दाखेरि चाहिँ संसद एउटै आवाजमा बोल्दैन, संसदमा पनि त्यस्ता पक्ष प्रतिपक्ष देखिन्छ राष्ट्रिय चिन्तनको विषयमा पनि। त्यसले गर्दाखेरि हाम्रा धेरै संवेदनशील कुराहरू, वैदेशिक नीतिका कुराहरू भए, व्यापार घाटाका कुराहरू भए, अनि यही अहिले बजेटकै सन्दर्भमा पनि बजेट समग्र राम्रो छ भन्ने प्रशंसा बाहिर चलिरहँदा पनि त्यहाँ चाहिँ के राम्रो के नराम्रो भन्ने कुरा चाहिँ प्रश्न पार्न सकेको अवस्था छैन। त्यसलाई खालि एउटा प्रतिपक्षले विरोध गर्नै पर्ने अनि पक्षले बचाउ गर्नै पर्ने, त्यो मात्रै एउटा नाटकीय मञ्चन जस्तो मात्रै देखिएको छ।
होइन, यो बहसले त राम्रै गर्छ, होइन? मलाई लाग्छ तपाईँले उठाएका नीतिगत सन्दर्भमा त्यहाँ एकदम आधारभूत मत भिन्नताहरू प्रकट हुँदैनन्। जस्तो भ्रष्टाचार विरुद्ध सबैको एउटै मत हुन्छ, चाहे सत्तापक्ष होस् चाहे प्रतिपक्ष होस्, होइन? बजेटका राम्रा कामहरूमा सबैको एउटै धारणा हुन्छ। तर जस्तो न्युज भन्छ नि, न्युज भनेको चाहिँ नर्थ इस्ट वेस्ट साउथ चारवटै दिशाबाट त्यसको एनालाइसिस हुन्छ भने जस्तो हरेक कुराको आफ्नो एङ्गलहरू हुन्छ नि त। बजेटको पनि जस्तो वृद्ध भत्ता बढाउनु, सामाजिक न्यायको क्षेत्रमा काम गर्नु, सामाजिक सुरक्षाको क्षेत्रमा काम गर्नु एकदम राम्रो हो। किनभने अहिले दक्षिण एसियाकै जिडिपीको 6% बजेट छुट्याउने चाहिँ नेपाल पहिलो राष्ट्र रहेछ क्या, त्यो राम्रो। तर त्यसलाई अर्को कोणबाट पनि कसरी हेरियो भन्दाखेरि यो बजेट चाहिँ वितरणमुखी पो भयो कि, यसलाई उत्पादनमुखी बनाउने कुरामा वृद्ध भत्ता बढाउने कुराभन्दा अरू उद्योग धन्दा विकास गर्ने कुरामा अझ प्रायोरिटी दिनु पर्थ्यो कि भन्ने कोणबाट कुरा उठ्न सक्छ नि त। त्यो कुरालाई सरकारले मनन पनि गर्न सक्छ। जस्तो अघिल्लो पटक उठेका धेरै कुराहरूलाई मनन गरेर यसपालिको बजेट अघिल्लो पटकको भन्दा अलि बढी प्रशंसा पाउने खालको बजेट आयो नि त, होइन? त्यही भएर विभिन्न कोणबाट उठ्ने कुरा, जस्तो भ्रष्टाचारमा हामी भ्रष्टाचार विरुद्ध एकमत छौँ, तर कहिलेकाहीँ भ्रष्टाचार अलि आग्रहमा पो प्रकट भयो कि, त्यसमा विविध खालका आग्रहहरू देखिए कि भन्ने कोणबाट पनि छलफल हुन्छ। त्यही भएर छलफलमा उठेका कोणहरूलाई चाहिँ हामीले त्यस्तो नकारात्मक हिसाबले बुझ्नु हुँदैन जस्तो लाग्छ, होइन?
होइन, प्रश्न त पार्नु पर्यो जनतालाई होइन। किन जस्तो मैले तपाईँसँगै जान्न चाहेँ के छ भने यो भ्रष्टाचार वाइट बढी र यो जग्गा अतिक्रमण जस्ता कुराहरूलाई लिएर, एनसेलको प्रकरणलाई लिएर, एनसेलले पनि त पैसा नतिरेको सन्दर्भ छ।
प्रश्न पार्नु पर्यो। हजुर,
यो विषयमा चाहिँ सत्तापक्ष र प्रतिपक्ष भागबन्डा गरेर मिलोमतोमा यी चुपचाप छन्, यिनीहरू बोल्दैनन्, यो आवाजै उठाउँदैनन् भन्ने भनाइ आइरहेछ जनताबाट।
एउटा कुरा के छ भने जनताबाट भन्दा पनि कतिपय मैले अब यो सोसियल मिडियाहरूमा यस्तो देख्छु, पैसाले सबै कुरा हुन्छ भन्ने जुन मनोविज्ञान छ नि त्यो चाहिँ होइन जस्तो लाग्छ मलाई। किनभने पैसाले सबै कुरा हुने भए त्यो मुलुकमा गणतन्त्र आउँथ्यो र 601 सभासदहरूलाई 1-1 करोड 2-2 करोड दिया भए कति 6 अर्ब 12 अर्ब त जान्थ्यो होला नि। राजा र राजतन्त्र चाहनेहरूसँग 12-13 अर्ब थिएन होला र। त्यो भएर पैसाले सबै कुरा हुन्छ, सबै मिलोमतोमा भइरहेछ, एकदम सबै त्यो षड्यन्त्र छ, यो छ भन्ने चाहिँ यो एकदम एउटा अनावश्यक भ्रम सिर्जना गर्ने यो चाहिँ फोहोरी कुरा जस्तो लाग्छ मलाई। र हजुर हजुर हजुर
जनमतबाट आउँदाखेरि तपाईँले त जनमतबाट आउनुभएको, जनताको घर दैलोमा पुग्ने नेता भनेर चिनिनुहुन्छ तपाईँ। जनताले अहिले कस्तो प्रतिक्रिया दिएको पाउनु भएको छ कि साँच्चै नै त्यो जनमुखी र यो सरकारले गरेको काम गतिविधि र जनताको जीवनस्तर उठेको जस्तो महसुस छ?
होइन, मेरो क्षेत्र होइन, आम रूपमा त भ्रमहरू छन् हेर्नुहोस् होइन, किनभने मैले अघि पनि भने हाम्रो मिडियाले व्यापक भ्रम दिएको छ, सोसियल मिडियाले व्यापक भ्रम दिएको छ, हाम्रा कथित बुद्धिजीवीहरू जसले मन्त्री नभएर उसले भ्रम छर्दै हिँड्छ, राजदूत नभएर भ्रम छर्दै हिँड्छ, न्यायाधीश नभएर उसले भ्रम छर्दै हिँड्छ होइन, देखिने अनुहारहरू तिनै हुन् र तिनले दिएका भ्रमहरूले निश्चित रूपमा समाजमा दुविधायुक्त धारणाहरू छ। तर सरकारले जुन कार्यक्रमहरू ल्याइरहेको छ, अहिले सरकारले ल्याएको कार्यक्रमहरूबाट बजेटहरूबाट अरू क्षेत्रमा पनि सकारात्मक प्रभाव पर्दै गएको छ भन्ने लाग्छ मलाई।
त्यो भ्रम त चिर्नु पर्यो नि तपाईँहरूले।
अब भक्तपुरमा त त्यस्तो नकारात्मक छैन। भक्तपुरमा त सरकार बनेदेखि नै हामीले जुन ढङ्गले एउटा मसिनो काम गरिरहेका छौँ, जनताको घर घरमा गइरहेका छौँ, मलाई लाग्छ भक्तपुरका जनताको चाहिँ सरकारप्रति गुनासो खास छैन र देशभरि पनि त्यो क्रमशः सुधार हुँदैछ।
भक्तपुर होइन, महेशजी त भक्तपुरबाट चुनिनुभयो, तर मुलुककै सांसद हो नि त, समग्र मुलुककै हित सोच्नु पर्यो नि एउटा सांसदले संविधान निर्माणदेखि लिएर त्यहाँ चल्ने संसदभित्र चल्ने बहसलाई लिएर भक्तपुरमै केन्द्रित भएर होइन, तपाईँ त समग्र नेपालको सांसद न हो।
होइन, त्यो त भ्रम होइन, मैले भने त्यो त भ्रम त छ, भ्रम छ, तर सरकारले भ्रम चाहिँ नि ओठे जवाफ दिने भन्दा पनि कामले दिने हो नि त। जस्तो अघिल्लो वर्ष ज्येष्ठ नागरिकहरूलाई भत्ता किन बढाइएन? तपाईँले घोषणापत्रमा 5000 भन्नुभएको थियो भनेपछि यसपालि 1000 बढ्यो। कर्मचारीको तलब किन बढेन भन्ने त आज कर्मचारीहरूलाई एउटा प्रोत्साहन दिने, फिल्डमा खटाउने, समायोजन प्रक्रियामा जुन एउटा अलमल थियो, सङ्घीयता कार्यान्वयन गर्ने कुरामा एउटा संस्थागत संरचना निर्माण गर्ने अघिल्लो वर्ष खालको समस्या थियो। यो बजेटले बजेट भाषण मार्फत जुन तलब वृद्धि भयो त्यस पछाडि त्यो प्रक्रियालाई एउटा सहजीकरण हुने काम भएको छ होइन। अब हिजो चिने जानेका मान्छे खोज्नु पर्थ्यो, सोर्स पोस्ट लगाउनु पर्ने स्थिति भने अब त्यसलाई क्रमशः प्रक्रियाभित्र, सिस्टमभित्र, पद्धतिभित्र ढाल्ने एउटा चुनौती त हाम्रो सामु छ नि त। सुशासन भनेको त्यही हो त नि होइन। तपाईँ हामीले एउटा केही काम गर्नु पऱ्यो भने चिनेको मान्छे को छ खोज्ने भन्दा पनि के छ सिस्टम, त्यहाँ सिस्टमबाट इन्ट्री गर्छौँ भन्ने एउटा पद्धति विकास गर्ने कुरा छ। शिक्षामा आज जुन खालको बजेट 10.68% शिक्षामा लगानी छ होइन, भर होइन होइन अपुग
त्यो त अपुग भयो भनिरहेछन् शिक्षा क्षेत्रका जानकारहरूले।
होइन, अपुग त अब हरेक कुरा अपूर्णै हुन्छ, पूर्ण त हुँदै हुँदैन। किनभने त्योभन्दा अझ राम्रो गर्न सकिने ठाउँ त छ नि त। किनभने हामी एउटा सन् 2030 सम्ममा चाहिँ अल्प विकसित मुलुक बनाउने लक्ष्य छ हाम्रो होइन। संसारका अरू देशसँग तुलना गर्दा त हाम्रो बजेट, हामीले छुट्याएका चाहिँ नि हामीले ल्याएका कार्यक्रमहरू त अपुग छँदैछन्, तर पनि तुलनात्मक हिसाबले विगतको तुलनासँग हेर्दाखेरि चाहिँ यसपालि राम्रो कार्यक्रम आएको छ। प्राविधिक शिक्षाको कुरा छ, हाम्रो शिक्षालाई जीवन उपयोगी कसरी बनाउने, हाम्रो शिक्षालाई चाहिँ नि रोजगारीमा कसरी परिणत गर्ने खालका कुराहरू कन्सेप्टले ल्याएको छ होइन। जस्तो रोजगारीमूलक अनेक कार्यक्रमहरू, प्रधानमन्त्री रोजगार कार्यक्रम होइन, योगदानमा आधारित चाहिँ नि तपाईँको के अरे योगदानमा आधारित चाहिँ नि के भन्छ कस्तो कार्यक्रम नाम पनि बिर्सेँ, युवा रोजगार शैक्षिक प्रमाणपत्र राखेर चाहिँ नि
त्यो त प्रभावकारी भएन नि विगतमा पनि।
होइन भएको छ। अब प्रभावकारी नहुनुको एक दुईवटा कारण छ। के छ भने राज्यले रोजगारदाता र करदातालाई सम्मान गर्ने र जनताले श्रमले सम्मान गर्ने कल्चर हामी कहाँ छैन होइन। एउटा विद्यार्थी पढेको छ, होटल म्यानेजमेन्ट गर्छ, तर घर नजिकको होटलमा काम गर्दैन, किनभने चिनेको मान्छे आउँछ। सडकमा काम गर्ने मान्छे, अहिले हामी सफाइ अभियान चलाइरहेको छौँ, सडकमा सफाइ गर्ने मान्छे मुख छोपेर गर्छ, किन उसको श्रमप्रतिको एउटा सम्मान गर्ने कल्चर छैन।
सम्मान
आज प्रधानमन्त्री रोजगार कार्यक्रम, शैक्षिक प्रमाणपत्र धितो जस्ता कार्यक्रमहरूमा किन युवाहरू सहभागिता भइरहेका छैनन् भने त्यो युवा मलेसियामा गएर अरब गएर तल्लो स्तरको काम गर्नु पनि तयार छ, तर नेपालकै माटोमा सरकारले ल्याएका यी कार्यक्रमहरू गर्दा उसलाई लाज हुने अनुभूति छ होइन। त्यो भएर श्रमप्रतिको सम्मान गर्ने एउटा कल्चर, विशेष गरेर यो प्रधानमन्त्री रोजगार कार्यक्रम अहिले चाहिँ सरकारी कामहरूसँग सामुदायिक कामहरूसँग जोडेर सरकारले लैजाने ढङ्गले जुन एउटा अभियान चलाएर स्थानीय तह मार्फत गर्दैछ, पछि 24 गते हामी भक्तपुरमा यसको चाहिँ भव्य समारोहबीच उद्घाटन पनि गर्दैछौँ, प्रधानमन्त्री पनि जाँदै हुनुहुन्छ। यसको मुख्य उद्देश्य भनेको श्रमप्रति सम्मान गर्ने, श्रमप्रति सम्मान जगाउने एउटा अभियान पनि हो।
यो त्यो श्रम गर्ने अवसर त खोजिराखेका छन् यहाँका युवाले पनि होइन, तर त्यो अवसर खोज्दा खोज्दै पनि केमा श्रम गर्ने, बाटो सफा गरेरै जीवन त चल्दैन, जीवन मतलब त्यो श्रम कार्य चाहिँ पुरा नहोला, एउटा स्थायित्व त हुनु पर्यो नि त।
होइन,
काम गर्ने उद्योग कल कारखाना कहाँ काम गर्ने त, के गर्ने त भन्ने किसिमको त्यो मेकानिजम त बनाउनु पर्यो नि।
कामको नयाँ क्षेत्रका खोजीहरू हामीले गर्नुपर्नेछ होइन। एउटा बाटो सफाइ गर्ने पनि एउटा काम हो, सडक निर्माणको पनि एउटा काम हो, खानेपानी अथवा सिँचाइ लगायतका काम पनि एउटा काम हो, सामूहिक पार्क निर्माणको काम हो होइन। जस्तो औद्योगिक वनको कन्सेप्ट ल्याएको छ सरकारले, भनेपछि हाम्रो खाली रहेका वनहरूमा चाहिँ नि विभिन्न खालका चाहिँ नि उत्पादनमूलक नगदे बालीहरू लगाउनेदेखि लिएर जङ्गलका चाहिँ जडीबुटीदेखि अनेक खालका घरेलु तथा साना उद्योगहरूको पनि एउटा परिकल्पना होला। पानीमा लगानीको कुरा ल्याएको छ। हामी ठुल्ठुलो हाइड्रो पावरदेखि लिएर सानसाना टर्मिनल बनाएर बिजुली उत्पादन गर्ने कुरा पनि होला। प्रधानमन्त्री रोजगार कार्यक्रम यी कुरासँग जोडेर लानु, सामूहिक खेतीको कुरा होला होइन। हामी चाहिँ नि खेतीको वैज्ञानिकरण, आधुनिकीकरण र यान्त्रिकरण गर्ने भनेर सरकारले कुरा ल्यायो नि त। भनेपछि अब अहिले मकैको गहुँ ढिँडो, गहुँ मकैको चाहिँ ढिँडो रोटी खाने भन्ने भन्दा माथि उठेर त्यसको कर्नफ्लेक्स केक के के बनाउने हो होइन। हाम्रा चाहिँ वरिपरिका पशुपालन, भेडा पालन होइन, अहिले क्वारेन्टाइन लगाएर जुन इन्डियाबाट आउने राँगो बोका रोकेको छ नि कृषि मन्त्रालयले, त्यसको लाभ के भएको छ भने हेर्दाखेरि बजार भाउ बढ्यो, तर यसको फाइदा के छ भने मेरो घरको राँगोको भाउ बढ्यो, मेरो घरको खसीको भाउ बढ्यो भनेपछि किसानलाई राँगो खसी पाल्नलाई प्रोत्साहन गर्छ। अर्कोचोटि हामी आत्मनिर्भर हुने बाटोतर्फ जान्छौँ र हाम्रो व्यापार घटाउने, हाम्रो अर्थतन्त्रलाई आत्मनिर्भर बनाउने भने यिनै कुरा हो नि। जस्तो फोहोरलाई होइन,
तपाईँले एउटा कुरा अस्ति सुन्नुभयो कि सुन्नु भएन, धादिङको हामी कृषिमा यान्त्रिकरण गर्ने, आधुनिकीकरण गर्ने भनेर सरकारले बजेटमै उल्लेख गर्यो, बजेट ल्यायो र त्यसमा भोलि चाहिँ सम्भावनाहरू धेरै छन् भनिरहँदा धादिङमा भर्खरै 2-3 दिन अगाडि त्यहाँ कृषकहरूले बाली नाली लाउने यो सिजनमा मल नपाएर त्यहाँ आन्दोलन गरे, सिडिओ कार्यालय घेराउ गरे।
हजुर
अब त्यस्तो अवस्था छ, अनि कसरी यान्त्रिकरण गर्ने?
होइन, मलको पनि यो हाम्रो जनचेतनाको अभाव भन्छु म चाहिँ। मल भनेको हाम्रो दिमागमा त्यही रासायनिक मल छ, त्यही युरिया मल छ होइन। अब अहिले भक्तपुरको ठिमी नगरपालिकाले एउटा प्रविधि, विशेष गरेर रातो माटो, भुस लगायतका प्रविधि अपनाएर 2000 घरको एउटा मल बनाउने प्रविधि बनाएको छ। त्यो जापानिज प्रविधि हो र त्यसमा 3 रोपनी जमिनमा चाहिँ एउटा अभ्यास गरिँदैछ क्या। त्यो जमिन मुनि लाग्ने जुन खुम्री सुम्री अन्य खालका किराहरू हुन्थ्यो नि, त्यो गाँठे मुलादेखि लिएर आलुदेखि लिएर केही पनि नहुने स्थिति थियो नि, त्यो सबै अब अहिले नहुने भयो र 3 किलो ब्रोकाउली फल्यो। त्यहाँ कुनै हामीले युरिया मल पनि हालेका छैनौँ, कुनै रासायनिक मलहरू प्रयोग गरेका छैनौँ। भनेपछि त्यो माटो नै अर्ग्यानिक माटो बन्दैछ होइन। अब सूर्यबिहा नगरपालिकाले पनि हामीले एउटा अभ्यास गर्दैछौँ र त्यहाँ चाहिँ हामीले दुई ठाउँमा आशापुरी र के अरे काँक्राबारी र नैचाल आशापुरी भन्ने ठाउँलाई चाहिँ अर्ग्यानिक भिलेज बनाउँदैछौँ। र यो खालको मलहरू विशेष गरेर हाम्रा फोहोरहरूलाई व्यवस्थापन गर्ने सन्दर्भमा आएका मलहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्दा हाम्रै परम्परागत प्रविधिलाई अपनाएर एउटा प्रयोग गर्दैछौँ होइन। त्यसपछि भर्मी कम्पोस्ट मल लगायतका अनेक मलहरूको नेपालमा चाहिँ एउटा अभ्यास भइरहेको छ र रासायनिक मललाई पनि सरकारले पर्याप्तै अनुदान दिएको छ, पोहोर 50% अनुदान दिएको, यसपालि पनि अनुदान दिएको छ। अब विज्ञहरूले बरु के भनेका छन् भने त्यहाँ अनुदान दिने पैसाले बरु के अरे उनै फ्याक्ट्री नै खोलाए भए हुन्थ्यो, झन्डै 7 अर्ब बजेट चाहिँ नि अनुदानमा जाँदो रहेछ मलमा होइन।
फ्याक्ट्री नै खोलौँ,
त्यो चाहिँ दिएका छन्, त्यो कुरामा म पनि सहमतै छु, फ्याक्ट्री नै खुल्थ्यो होला।
7 अर्बमा त फ्याक्ट्री खुल्थ्यो होला नि त।
तर अब त्यो धेरै महँगो प्रविधि रहेछ, धेरै जटिलताहरू रहेछ भन्नुभयो वन मन्त्रीज्यूले, हामीले समितिमा क्वेसन उहाँलाई उठायौँ पनि। र विशेष गरेर हामीले अब विशेष गरेर आत्मनिर्भर घर, जस्तो अहिले हामीले स्मार्ट सिटी भक्तपुरमा बनाउने भन्दैछौँ, त्यहाँ चाहिँ आत्मनिर्भर घरको एउटा कन्सेप्ट हामीले ल्याइरहेका छौँ क्या। आत्मनिर्भर घर भनेको त्यो घरमा चाहिँ सोलरको प्रबन्ध होस्, बत्ती गए पनि अँध्यारो नहोस्, त्यो घरमा चाहिँ आकाशे पानी सङ्कलन गर्ने प्रविधि। नर्मल घर बनाउँदाखेरि एक्स्ट्रा 1.5 लाख 2 लाख खर्च गरिदियो भने धारामा पानी नआउँदा पनि त्यो घरमा बिजुली हुन्छ। त्यो घरको टोयलेटमा गोबर ग्यास प्लान्ट गरिदियो भने त्यसले नदी फोहोर पनि गरेन, प्रदूषण पनि फिजाएन, एलपी ग्यास नहुँदा पनि त्यो घरमा भात पाक्ने स्थिति भयो भने त्यो घरको फोहोरलाई कलेक्सन गरेर कौसीमा, पेटीमा होइन बाली लगाउने अथवा वैकल्पिक अनेक अहिले चाहिँ बालीहरूको कुरा आइरहेको छ भनेपछि त्यो घरमा तरकारी खाने कुरा, फोहोर व्यवस्थापन सँगसँगै होस्, यी कुराहरू समेत जोडेर एउटा चाहिँ नि आत्मनिर्भर घरको परिकल्पना होइन। त्यो घरमा चाहिँ जस्तो घाम दक्षिण पूर्वी मोडा होस् अधिकांश, सबै कोठामा हावा छिरुन्, घाम छिरुन् लगायतका कुराहरू नि अलिकति यो नयाँ मोडालिटीमा जाने भनेर डिपिआरको प्रक्रिया हामीले कुरा गरिरहेका छौँ।
यो तपाईँहरूको योजना।
हामीले हाम्रो जीवनमा सामान्य कुराको परिवर्तन गर्ने नीति निर्माणको तहमा जस्तो नगरपालिकाहरूले यस्ता खालका घरहरूलाई चाहिँ नक्सा छुटमा चाहिँ के के डिस्काउन्ट दिने यो बहस गरिरहेको छौँ हामीले। यस्ता सानसानो कुरा गर्दाखेरि पनि मलाई लाग्छ धेरै कुरा हामी गर्न सक्छौँ। हामी सरकारलाई गाली गरेर, नीति निर्मातालाई, जनप्रतिनिधिलाई गाली गरेर, फेसबुकको वाल फोहोर गरेर बस्नुभन्दा यस्ता केही न केही क्रिएटिभ काम युवाहरूले पनि गर्ने भने मलाई लाग्छ धेरै कुरा चेन्ज गर्न सकिन्छ जस्तो लाग्छ।
तपाईँले उद्योग मन्त्रालय नै अनुभव गर्नुभयो, सम्हाल्नुभयो होइन, त्यो उद्योग व्यवसायीहरूको पीडा पनि सुन्नुभएको होला र उद्योग व्यवसायीहरू अहिले यो बजेटले अलि उत्साहित भएको त देखिन्छ, तर स्वदेशी उद्योग झन्झन धराशयी बन्दै गएको अवस्था छ।
हजुर हजुर।
यो स्वदेशी उद्योग चाहिँ धराशयी हुने अनि विदेशबाट आयात गर्नुपर्ने बाध्यात्मक परिस्थितिमा जनताहरू बस्नुपर्ने, यसको अन्त्य चाहिँ कसरी त?
अब स्वदेशी उद्योगहरू धराशायी भयो भने चाहिँ म मान्दिनँ। जस्तो हामीले सही ढङ्गले व्यवस्थापन गर्न नसकेका सार्वजनिक उद्योगहरू, सरकारी उद्योगहरू चाहिँ समस्यामा छन्। जस्तो निजी उद्योग भन्नुहुन्छ भने आज डाबर नोक्सानमा छ र एनसेलको यत्रो कर प्रकरण होइन, कति लिएर आएको थियो, 10 अर्ब लिएर आएको थियो, अब कति अर्ब खर्बको हाराहारीमा उसले करै तिरेन भनेर आवाज आइरहेको छ होइन।
खर्ब भइसक्यो,
भनेपछि उद्योगहरू नेपालमा असफल छैनन्। जस्तो सिमेन्ट उद्योग अहिले यति धेरै फस्टाइरहेछ नेपालमा, हामी सिमेन्टमा आत्मनिर्भर मात्र होइन कि अब त हामी निर्यात गर्ने ठाउँमा पुगेका छौँ होइन।
बन्द पनि भएको छ। वीरगन्जका 13वटा सिमेन्ट फ्याक्ट्रीहरू बन्द हुनुपर्ने, बन्द गर्नुपर्ने स्थितिमा पुगेका छन् भन्ने कुरो नै आएको छ।
त्यो पनि होला, तर आम रूपमा हेर्दाखेरि सिमेन्ट उद्योग चाहिँ धेरै फस्टाएको छ। जस्तो बिस्कुट उद्योग, चाउचाउ उद्योग होइन, वायो चाउचाउ त अब संसारभरि पिजिँदैछ होइन, नेपालमा चौधरी ग्रुपले सुरु गरेको। त्यसपछि छाला जुत्तामा हामी आत्मनिर्भर हुँदैछौँ, गार्मेन्ट्समा हामी आत्मनिर्भर हुँदैछौँ, धेरै कुराहरूमा हाम्रो आत्मनिर्भरता पनि छ। जस्तो कुखुरा पालनमा हामी आत्मनिर्भर हुँदैछौँ, अन्डामा आत्मनिर्भर हुँदैछौँ होइन। दुध प्रडक्टमा पनि इन्डियाबाट धुलो दुध आउन छोड्यो अहिले, जुन गभर्मेन्टले धुलो दुध ल्याउनलाई रोकिदियो, त्यस पछाडि दुधमा पनि हामी आत्मनिर्भर हुँदैछौँ। अब सरकारी पनि भनौँ न, तपाईँ दूरसञ्चार नाफामा छ होइन, उदयपुर सिमेन्ट चाहिँ नि राम्रो व्यवस्थापन गर्दा नाफामा जान सकिन्छ भन्ने कुरा म आफू मन्त्री हुँदाखेरि त्यहाँ सुरेन्द्र पौडेलजीले जेम बनाएर पठाएपछि अलिकति सरकारको तर्फबाट व्यवस्थापन हेर्दा धेरै वर्ष पछाडि उदयपुर सिमेन्ट नाफामा आयो होइन। विद्युत प्राधिकरण पनि अहिले नाफामा छ नि, कुलमानजीले नाफामा ल्याउनु भयो होइन।
निजीकरण भएपछि चाहिँ नाफा हुने, सरकारकै मातहत बस्दा चाहिँ त्यो घाटा हुने अथवा चाहिँ त्यो कोल्याप्स हुने हो।
त्यस्तो पनि लाग्दैन। निजीकरण भएपछि त झन् कोल्याप्स हो नि। नेपालका उद्योगहरू जसलाई सरकारी उद्योगहरू हिजो निजीकरण भयो नि, हरसिद्धि इँटा आयो होइन, बाँसबारी भयो होइन, औषधि त निजीकरण छैन होइन।
जस्तो औषधि कारखाना भयो, बाँसबारी भयो, त्यसपछि चिया विकास निगम भयो,
जस धेरै उद्योगहरू हिजो निजीकरण भएका धाराशाही भए होइन। जस्तो औषधि लिमिटेड बन्द हुनुमा चाहिँ त्यहाँ एउटा पोलिटिक्स छ, व्यावसायिक पोलिटिक्स, अहिले चाइना र अमेरिकाको जुन लडाइँ छ नि त्यो खालको। विशेष गरेर अब सिटामोल 60 पैसामा सरकारी उद्योगले बेचिरहँदा त अनि धेरै निजी उद्योगको चाहिँ सिटामोल त सस्तोमा बेच्न पर्ने हो, अहिले 2 रुपियाँ 3 रुपियाँ बेच्न पाएको। त्यस भएको हुनाले त्यहाँ त्यस्ता खालका भित्री खालका खेलहरू पनि छन् होइन।
हो, त्यो त तपाईँहरूले चिर्नु पऱ्यो नि त।
होइन, त्यसलाई चिर्ने मात्र होइन, त्यो त औषधि 6वटा बन्द रहेका उद्योगहरूलाई सञ्चालन गर्ने भनेर मेरो पालामा एकदम व्यवस्थित योजना बनाएर औषधि लिमिटेडको निम्ति 14 करोड रुपियाँ माग गरेर पूर्व अर्थमन्त्री रामशरण महतज्यूसँग अलिअलि काचाकुचु गर्दा गर्दै पनि जीवन जल र त्यो ऊ त हामीले मेरै पालामा सुरु गरिसकेको थियो नि त। पछि नवीन राज जोशी आएपछि सिटामोल पनि सुरु गर्नुभयो होइन। औषधि लिमिटेड सञ्चालन गर्ने लगायतका 6वटा उद्योगहरू सञ्चालन गर्ने कुरा त त्यो मेरै पालामा सुरु भयो नि त। अहिले औषधि लिमिटेड सञ्चालन हुने ठाउँमा पुगेको छ। अब सरकारले अलिकति ध्यान दियो भने, किन वर्षको 2 अर्बभन्दा बढीको औषधि हामी अनुदानमा वितरण गर्दो रहेछौँ सरकारको तर्फबाट, अनि आफ्नै उद्योग चाहिँ यस्तो धाराशायी छ। कमसेकम सरकारले वितरण गर्ने औषधिहरू मात्रै पनि औषधि लिमिटेड हाम्रो नेपाल औषधि लिमिटेडबाट प्रयोग गऱ्यो भने त त्यो चल्छ होइन। हाम्रो हेटौँडा कपडा उद्योग जस्तो नेपालगञ्जको कपास विकास समितिले बिउताउने, त्यसपछि बुटोलको धागो कारखानाले चलाउने र हेटौँडा कपडा उद्योग चलाउने र कमसेकम सेना प्रहरी र निजामती कर्मचारीले प्रयोग गर्ने कपडा मात्रै पनि सरकारले प्रयोग गर्ने यो खालको एउटा चाहिँ उद्योगको साइकललाई पनि जगाउने भनेर हामीले एउटा चाहिँ प्रयत्न त्यतिखेर गरेका थियौँ। त्यो धेरै अगाडिसम्म पनि भएको थियो। पछि नेपाली सेनाले त्यो चलाउने भन्ने पनि कुरा गरेको थियो, तर अब अस्थिर सरकार
किन हुन सकेन त?
अब मन्त्री फेरिन्छ, मन्त्री फेरेपछि
अहिले त तपाईँहरूको 2/3 सरकार छ त, अब चलाउन सकिँदैन?
होइन अब चाहिँ त्यो बाटोमा जाला होइन। उद्योग मन्त्रीसँग पनि हामीले कुरा गरेका छौँ। अब उद्योग मन्त्रीकै पनि अलिअलि निराशा सुन्छु म, के हो उहाँको निराशा होइन। जस यो खालको मोडलमा जान सकिन्छ भनेर एउटा धेरै विकल्पहरू हामीले गऱ्यौँ। जस्तो अहिले बजेटमा चाहिँ स्वदेशमै बनेका वस्तुहरू चाहिँ एकदम उपयोग गर्ने कुरा आयो। निजी क्षेत्रले हिजो स्वागत पनि गर्यो, हिजोको तपाईँको उद्योग वाणिज्य सङ्घको बैठकले यो कुरालाई स्वागत गर्यो, तर सार्वजनिक खरिद ऐनको कारणले त्यो गर्न सकेन। हिजो म मन्त्री हुँदाखेरि चाहिँ हामीले चाहिँ सार्वजनिक के अरे स्वदेशी वस्तुको उपयोग निर्देशिका ल्यायौँ।
15% महँगो भए पनि स्वदेशी वस्तु नै उपयोग गर्नुपर्ने। नेपालमा बनेको मेच चाहिँ विदेशी मेचभन्दा 15% महँगो भयो भने त्यही मेच सरकारी अफिसमा हाल्ने, पर्दा त्यही हाल्ने होइन। जस्तो अहिले उपहार दिने पनि स्वदेशी वस्तुकै उपहार दिनुपर्छ। विभिन्न खालका चाहिँ नि के अरे प्रोग्रामहरूमा अतिथिहरूलाई दिँदा भन्ने पनि आयो होइन।
अतिथिहरूलाई
र यो सार्वजनिक खरिद ऐनले यसलाई डिस्टर्ब गरेको छ र सार्वजनिक खरिद ऐन अहिले चाहिँ संशोधनको प्रक्रियामा गएको छ र नियमावली त व्यापक संशोधन भएको छ। उद्योग व्यवसायीहरूको पनि यसमा अलिकति असन्तुष्टिहरू पनि के के आएका छन् के के पोइन्टमा, र यो समग्र नीतिगत सुधार पनि अहिले सँगसँगै भएको छ नि त। जस्तो एकल बिन्दु सेवाको कुरा आएको छ होइन।
नीतिगत सेवाको कुरा गरिरहँदा नि महेशजी, नीति आइरहँदाखेरि त्यो व्यथितिहरू सडकमा देखिएको छ नि त, जताततै विरोध मात्रै सुन्नमा आउँछ, विरोध मात्रै गरेको देखिन्छ। यहाँ मात्रै होइन, बाहिर पनि हेर्दाखेरि सङ्घीयता लागू भइसक्यो, प्रदेश स्थानीय तहलाई चाहिँ केन्द्र सरकारले एकदम आफ्नो अनुकूल राख्यो, आफ्नो इकाइ बनाउन खोज्यो भन्ने त्यो गुनासोहरू आइराखेको छ। किनभने हामी त अहिले प्रादेशिक संरचनामा छौँ नि त, अनि त्यसैले हामीले त ओभरअल त्यो यो संरचनालाई हेर्नु पर्यो होइन र?
अब यस्तो छ, हामीले सबै कुरा नयाँ अभ्यास गरेका हुनाले के अन्यलताहरू त हामीसँग पनि छ होइन। सातवटै प्रदेशहरूले हामीले बिजनेस पाएनौँ पनि भन्दै हुनुहुन्छ। बजेट खर्चको ऊ हेर्ने हो भने सङ्घीय सरकारको भन्दा उहाँहरूको बजेट खर्च गर्ने क्षमता निकै कमजोर भयो, किनभने संरचनागत सुधारै गरेका छैनौँ हामीले, त्यो स्वाभाविकै पनि हो। र अधिकारहरू कटौती भयो भन्ने पनि उहाँहरूको गुनासो छ। तर यसपालिको बजेटमा सातवटै प्रदेश र 753वटा स्थानीय तहलाई जुन ढङ्गले बजेटको वृद्धि गरेको छ, सङ्घीय सरकारले चाहिँ नि प्रदेश र स्थानीय तहलाई कमजोर बनाउन खोजेको भन्ने चाहिँ मलाई लाग्दैन होइन। बहस त विविध एजेन्डाहरूमा बहस हुन्छ, त्यो बहस चाहिँ स्वाभाविक पनि लिन सकिन्छ
यो विषय, यो बजेटमा एउटा अर्को एउटा गहन विषय, यो बजेटमा आर्जन गर्ने अनि त्यो आर्जन चाहिँ खर्च गरेर सक्ने होइन, चालु खर्च गरेर सक्ने, अनि विकास निर्माणका लागि चाहिँ ऋण लिने, ऋण माग्ने भन्ने कुरा छ। यो व्यावहारिक हुन्छ?
होइन। बजेटको त संसारभरिको सिद्धान्त त्यही हो। संसारभरिको सिद्धान्त के हो भने राजस्व जति सक्दो बढाउने प्रयत्न गर्ने सरकारले र राजस्वमा बाह्य ऋण र आन्तरिक ऋण समेत थपेर पुँजीगत खर्च बढाउने, साधारण खर्च सकभर घटाउने, पुँजीगत खर्च बढाउने संसारको नियम यही हो। अमेरिका पनि ठुलो ऋणमा छ, चाइना पनि ठुलो ऋणमा छ, त्यही भएर ऋणदेखि हामी आत्तिनु भएन। र अहिले विशेष गरेर एउटा यसको अर्थतन्त्रको एउटा पोजिटिभ पक्ष मैले यो सदनमा पनि बोलेको थिएँ। हाम्रो जस्तो मुलुकमा चाहिँ के हुन्छ भने इन्फर्मल is normal भन्छ क्या। अब हाम्रो इन्फर्मल च्यानललाई फर्मलाइज गर्न खोज्दैछ क्या सरकारले, प्रत्येक व्यक्तिको बैङ्क खाता, यो चाहिँ अब हाम्रो इन्फर्मल जुन एउटा चाहिँ कारोबार छ नि त्यसलाई फर्मल हुँदैछ। जस्तो भनौँ न, उपत्यकाभित्र 55,000 किराना पसलहरू, ग्रोसरीहरू रहेछ, त्यो दर्तामा छैन। यति धेरै भाडा लगाइरहेको छ जनताले, त्यो कहीँ केही रेकर्ड छैन। सार्वजनिक यातायात कहीँ रेकर्ड छैन होइन। तपाईँको अब म्युजिक सिस्टम भनौँ न, गीत सङ्गीत यति धेरै मार्केटमा गइरहेछ, तपाईँको बसबाट गयो भने त्यहाँ एकदम पेनड्राइभबाट किनबेच भइरहेछ, तर त्यो कहीँ कतै रेकर्ड छैन। ट्याक्सीहरूको कहीँ रेकर्ड छैन। भनेपछि यो इन्फर्मल हाम्रो अर्थतन्त्रलाई फर्मलाइज गर्दा साथ यसले सरकारलाई पनि व्यापक राजस्वको दायरा वृद्धि गरिदिन्छ, यसले पब्लिकलाई पनि फाइदा गर्छ।
पब्लिकलाई चाहिँ कसरी फाइदा गर्छ?
जस्तो पब्लिकको सम्पत्ति भनौँ न, एउटा घरबाट यही हामी बसेकै घर, तपाईँहरूको भाडा त केही नै पनि 1.5 लाख 2 लाख तिर्नु भएको छ भनेपछि यो घरबेटीले जानेर नजानेर कर तिरेको छैन, भनेपछि उसको 2 लाखको आम्दानी बचत हुँदै गएको छ। उसले कर नतिरेपछि भोलि त्यो ऊ बापत काहीँ केही खरिद गर्यो र सम्पत्ति शुद्धिकरणले हेऱ्यो भने त उसको सम्पत्ति चाहिँ कालो भयो। उसले 10% कर तिर्ने हो भने त त्यो सम्पत्ति शुद्ध भयो भने महिना 20,000 उसले तिर्दिने हो भने त 2 लाख त उसको वैध आम्दानी भयो। जस्तो जग्गा बिक्री गर्दैछ, चलन चल्तीको मूल्यमा उसले आनाको 20 लाखमा किन्यो, सरकारी मूल्य त्यहाँ आनाको 5 लाख छ भने 5 लाख पास गर्यो, 15 लाख त उसले राजस्व चल्यो, तर त्यो 15 लाख उसले काहीँ कतै प्रयोग गर्दाखेरि त त्यो त अवैध देखिने भयो होइन। त्यसो भए यो फर्मल च्यानलभित्र आउने कुराले चाहिँ पब्लिकलाई पनि राम्रो फाइदा गर्छ र सरकारको पनि राम्रो आम्दानीको स्रोत बन्छ। त्यही भएर हाम्रो जस्तो यो मुलुकलाई चाहिँ एउटा फर्मल च्यानल 5 वर्षभित्र जुन स्टार्टअप बिजनेस गर्नेहरू अथवा यस्ता इन्फर्मल च्यानलहरूलाई रेकर्ड गर्ने एउटा जुन एउटा नियम सरकारले ल्याएको छ र योभन्दा अगाडिका अब कर सर धेरै जरिवाना नहेर्ने, अबदेखि चाहिँ निरन्तरता दिने, त्यो चाहिँ माफ गर्ने भन्ने ढङ्गले कहिलेकाहीँ सरकारले त्यो खालको साहसिक निर्णय पनि गर्नुपर्छ।
यो चाहिँ माफ गर्ने, त्यो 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 आउँदैछ, त्यो नीति आउँदैछ।
त्यो ल्यायो, यसपालि बजेटमा त्यो कुरा इन्क्लुड भएर आएको छ। त्यही भएर यो इन्फर्मल बजेटलाई चाहिँ फर्मल च्यानल, जस्तो तरकारी भन्नुहोस्, फलफुल भन्नुहोस् होइन, इन्डियाबाट आएर व्यवसाय गरेको छ, उसले बैङ्क खाता खोल्नु पनि पाउँदैन, केही पनि गर्दैन, उसले के गर्छ हुन्डीबाट पैसा लान्छ नि त, हाम्रो पैसा त आखिरमा हुन्डीबाट इन्डिया गइरहेको छ नि त। त्यसलाई फर्मलाइज गरिदिने हो भने चोरी नै भयो भने एउटा रिफ्युजी ल शरणार्थीले आएर उसले अनेक कारोबार गरेको छ नि त, कहिले सिक्री बेच्दै हिँड्छ, कहिले के गर्दै हिँड्छ, तर उसले कमाएको पैसा काहीँ पनि देखिँदैन, ऊ कहाँको भने काहीँ पनि देखिँदैन। कमसेकम एउटा अस्थायी उसलाई चाहिँ आइडेन्टिटी दिएर त्यसलाई फर्मलाइज गरिदियो भने कमसेकम भोलि अपराधी कामै भएछ भने पनि त त्यो कहाँको के हो भन्ने कुरो देखिन्छ, सम्बन्धित दूतावास अथवा कूटनीतिक हिसाबले त्यसलाई चाहिँ समन्वय प्रक्रिया अगाडि बढ्छ। र यो कुरा चाहिँ अब सरकारले चाहिँ एउटा व्यवस्थित गर्न खोज्दैछ। मलाई लाग्छ यसले चाहिँ एउटा फर्मल च्यानलभित्र अर्थतन्त्र ल्याउने कुरामा ठुलो सहयोग गर्छ।
यो कर असुलीको कुरा गरिरहँदा र कर असुली गर्यो सरकारले भन्ने एउटा साधारण एउटा किसानले पनि मुला र काउली डोकोमा बोकेर जानेलाई कर, अनि ठुल्ठुला उद्योग व्यापार गर्ने एकदम त्यो मोबाइल या ठुल्ठुला इक्विपमेन्टहरूको व्यापार गर्नेहरूले चाहिँ कर न्यून कर तिरेर उनीहरूले ठुलो व्यापार गरिरहेका छन्। त्यसैले कर लगाउने प्रणाली पनि यो गरिब मारा भयो भन्ने आरोप पनि छ।
होइन, त्यो त उडाएका हुन् होइन, अघिल्लो वर्ष अलि धेरै उडाए यस्ता कुराहरू। एउटा साइकल पसलेले चाहिँ नि त्यो फोहोर सङ्कलन गरे बापत 100 रुपियाँ ल्याएर छ नगरपालिकाले, अनि साइकलको कर भनेर लाए होइन। त्यो के अरे कता बाख्रा मरेछ, बाख्रा बिमाको लागि चाहिँ स्थानीय निकायको सिपाही चाहिने रहेछ, अनि सिपाही शुल्क 50 रुपियाँ कति लिन्छ नगरपालिकाले, अनि मरेको बाख्राको पनि 50 रुपियाँ कर तिर्ने भनेर फेसबुकमा हाल्यो। अब यो चाहिँ उडाएको हो होइन। अहिले बजेटले स्पष्ट ढङ्गले एउटा परिवारको वर्षको 4 लाखसम्मको आम्दानी हुँदा उसलाई आयकर लाग्दैन होइन। उसले कति मुला बेच्यो कति के बेच्यो भनेको भन्दा पनि समग्रमा उसको आम्दानी के भनेपछि मलाई लाग्छ 80% भन्दा बढी नेपालीले कर तिर्न पर्दैन, आफ्नो आयकर उहाँहरूको त्योभन्दा बढी माथि छैन। र अहिले तपाईँले उठाएको प्रश्न चाहिँ के भने ठुल्ठुलालाई छुट दिएको चाहिँ होइन। हिजो हाम्रो भन्सारमा कस्तो समस्या थियो भने सामान ल्याउने, जस्तो यो कोट ल्यायो, यो कोटको मूल्य 4000 छ, तर त्यहाँ 400को बिल बनाए। कोट ल्याएको छ सङ्ख्या 4000 कोट ल्याएको छ, तर त्यहाँ 400 देखाए। भनेपछि क्वान्टिटी पनि घटाइदिने, कर बिजीकरण भन्छ नि त्यसको चाहिँ रेट पनि घटाइदिने र भन्सार कर गरिदिने। त्यसले गर्दा के भयो, हाम्रो राजस्व स्वाटै घट्यो, भन्सारमा ठुल्ठुला अनियमितता भ्रष्टाचार हुन थाल्यो। अहिले यो सरकारले यो कुरालाई बिल्कुल टाइट गरिदियो। राजस्व अनुसन्धान प्रधानमन्त्रीको मातहतमा किन लगेको भन्दा प्रधानमन्त्रीको मातहतमा गएपछि यो कुरा एकदम टाइट भयो। अहिले भन्सार दर हाम्रो कति 33% बढ्यो अघिल्लो वर्षको तुलनामा, र यस्तो कारोबार पनि बन्द हुन थाल्यो। अब भन्सारमा हिजो कमाइ गर्न चाहनेहरू भन्सारमा लगिदिनु पऱ्यो भने आउँथ्यो नि हामी जस्ता नेतालाई भेट्न, अब आउँदैनन्। अब भन्सारमा र मालपोतमा लगिदिनुहोस् भन्ने हाकिमहरू चाहिँ मलाई लाग्छ आउँदैनन्, आउन छोडे।
भन्सार सुध्रियो त्यसो भए।
सुध्रिने क्रममा छ, ठ्याक्कै सुध्रियो त भन्दिनँ म, सुध्रिने क्रममा छ। त्यसमा जस्तो 100वटा सामान मिसाएर ल्याउँथ्यो भने अहिले राजस्व अनुसन्धान के गर्थ्यो भने 3टा 4वटा भन्दा सामान ल्याउनु नपाउने, किन भद्रगोल हुन्छ नि त। 100वटा सामान ल्याउनु भने त भैँसीको रङ गर्ने जस्तो हुने भयो होइन। 4-5वटा सामान ल्याइदिएपछि सबै त्यहाँ देखिने भयो, गर्न पाइने भयो होइन। त्यसका हरेक बिलको परीक्षणदेखि लिएर यो अघिल्लो वर्ष यति धेरै कारवाही गरेर राजस्व अनुसन्धानले मलाई लाग्छ त्यसले राजस्वमा धेरै सुधार भएको छ। तपाईँले भनेको जस्तो हिजो कमिसन खुवाएर घुस खुवाएर भन्सारको हाकिमलाई खुसी पारेर यस्ता खालका जुन गडबडीहरू हुने गर्थे त्यो कुरा चाहिँ धेरै रोकिएको छ। अहिले चाहिँ धेरै सिस्टम आएको छ।
अब हामी अलिकति यो राजनीति प्रसङ्गतिर, राजनीतिक प्रसङ्ग, किनभने तपाईँले निकै लामो समय युवा सङ्घको नेतृत्व गर्नुभयो, युवाहरूलाई समेट्नुभयो, युवाहरूलाई परिचालन गर्नुभयो र अहिले पार्टीभित्र पार्टीका जिम्मेवारी र यो पार्टी एकीकरण भइसकेपछिको ठुलो युवा जमातहरू अलिकति असन्तुष्ट देखिएका छन्। यो वर्गीय सङ्गठनहरूमा नेतृत्व दिने क्रममा होस् अथवा चाहिँ विद्यार्थी सङ्गठनका कुराहरूमा होस्, अलि असन्तुष्टि देखिएको छ। र अहिले नेकपाको एकतापछि सचिवालय बैठक बसेर यो एकताको टुङ्गो लगाउने, नेतृत्व हस्तान्तरण गर्ने कुराहरू पनि अलि विवादित छन्। म तपाईँलाई युवामै केन्द्रित भएर सोध्न चाहन्छु कि युवाहरूको फ्रस्ट्रेसनलाई पार्टीले कसरी सम्बोधन गर्छ?
अब नेपालको युवा आन्दोलन चाहिँ धेरै ठुलो आरोह अवरोह पार गरेर आयो होइन। द्वन्द्वको क्रममा, आन्दोलनको क्रममा कहिले युवा आन्दोलनले भ्रष्टीकरणको बाटो समाउने हो कि, कहिले युवा आन्दोलन एकदम आपराधिक दिशामा जाने हो कि होइन, कहिले एकदम द्वन्द्व यस्तो थिइ नसक्नु द्वन्द्व हुने हो कि होइन, अनेक खालका समस्याहरू बिहोरियो। र जतिखेर हामीले युवा आन्दोलनको नेतृत्व गऱ्यौँ त्यो निकै ठुलो चाहिँ विरोधाभासपूर्ण, निकै द्वन्द्व, निकै अस्वस्थताको बिचको युवा आन्दोलन ठिक ट्र्याकमा ल्याउने कुरामा हामीले भूमिका खेल्यौँ जस्तो लाग्छ मलाई। र अहिले युवा आन्दोलनमा त्यो खालको निराशा छैन। अबको युवा आन्दोलन भनेको सृजनात्मक हिसाबले अगाडि बढाउनु पर्नेछ। अबको युवा आन्दोलनलाई विशेष गरेर समृद्ध मुलुक निर्माण गर्नको लागि एउटा बलियो आधार रूपमा त्यसलाई अगाडि बढाउनु पर्नेछ।
नेतृत्वमा त युवाहरूलाई प्राथमिकता दिएको जस्तो देखिँदैन पार्टीले।
अब नेतृत्व चाहिँ दिने कुरा एउटा भयो होइन, नेतृत्वमा पुग्ने कुरा अर्को कुरा भयो होइन। र अब अहिले जसरी आरक्षणको कुरा महिला, जनजाति, दलित, मधेसीहरूलाई आरक्षणको कुरा आएको छ, समावेशिताको कुरा, अब युवाहरूलाई पनि आरक्षण दिनुपर्छ भन्ने पनि कुरा आएको छ।
समावेशी गर्ने,
अब मलाई चाहिँ के लाग्दैन भने युवाहरूलाई आरक्षण दिने भन्दा पनि युवाहरूले चाहिँ योग्यता र क्षमता र सक्षमता नै विकास गर्नुपर्छ।
सक्षम बनाउने।
त्यसो भएको हुनाले मलाई के लाग्छ भने अब जसरी यो पार्टी एकताको प्रक्रियामा युवा विद्यार्थी सङ्गठनहरू एउटा एकताको प्रक्रिया टुङ्गेको छ पार्टीले, त्यसमा केही असन्तुष्टिहरू त होलान्, किनभने मुखेमा आइसकेको आफ्नो चाहिँ नेतृत्व पद गएको कारणले केही असन्तुष्टि त हुन सक्छन्। अब बृहत्तर स्वार्थको लागि सिङ्गो समुदाय र सिङ्गो मुलुकको स्वार्थको लागि आफ्नो स्वार्थहरू पछाडि पर्ने गर्छन्, यो स्वाभाविक हो। त्यसो भएको हुनाले युवा आन्दोलनलाई एकताबद्ध बनाएर यसलाई सृजनशील र रचनात्मक ढङ्गले अगाडि बढाउनु बाहेक अर्को विकल्प छैन। अब हामी यो आन्दोलनमा काम गरेका पूर्व नेताहरू भएको नाताले यसमा सहजीकरण गर्ने कुरामा हाम्रो भूमिका रहन्छ।
पार्टीको नेतृत्व नै विवादास्पद छ त अहिले। दुई अध्यक्षको विषयलाई लिएर अब एक पद एक नेतृत्व भन्ने कुरा पनि छ हैन। अब यो अध्यक्ष, प्रधानमन्त्री अनि त्यसपछि यो सङ्गठन विभाग लगायतका यी कुराहरू अहिले छलफलको विषय बनिराखेको छ र अध्यक्षको दुई अध्यक्षको मत भिन्नताले एउटा सरकारकै नेतृत्व परिवर्तन गर्ने सम्मको कुरा पनि उठ्यो। तपाईँहरूले चाहिँ के सुझाव दिनुभयो त नेतृत्वलाई?
अब यस्तो छ, पार्टीभित्र अहिले कार्यविभाजनको कुरा आइरहेको बेलामा यस्ता बहसहरू आउने कुरा स्वाभाविक हो, यसलाई अन्यथा लिन हुँदैन। जीवन्त पार्टीभित्र यस्ता बहसहरू त भइ नै हाल्छ होइन। र अब प्रधानमन्त्री र पार्टी अध्यक्ष एकैजना भएको कारणले त दोस्रो अध्यक्ष बनायो नि। दुईवटा अध्यक्षको जुन अभ्यास हामीले गऱ्यौँ र पार्टी एकताको दिन प्रधानमन्त्रीले बोल्नुभएकै भाषा म तपाईँलाई सापट लिएर भन्छु, उहाँले के भन्नु, सानोतिनो ट्विन नेटरमा पो एउटा पाइलट हुन्छ, ठुल्ठुला चाहिँ जहाजमा त दुईवटा पाइलट हुन्छ नि होइन। त्यही भएर ठुल्ठुलो वाइट बडीहरू हाँक्दाखेरि भन्ने मोडलमा जानुभयो। त्यही भएर प्रधानमन्त्री र अध्यक्षलाई बढी भार लिन पर्ने भएको हुनाले अर्को अध्यक्ष बनाएको हो नि त। त्यही भएर स्वाभाविकै ढङ्गले अर्को अध्यक्षको जिम्मेवारी अलिक बढी पार्टी सञ्चालनमा केन्द्रित रहन्छ र पार्टी एकता प्रक्रिया तलसम्म नगइसकेको कारणले अलिक बढी लोड चाहिँ दुईवटा अध्यक्षमा छ। जब यो केन्द्रीय कमिटीको कार्यविभाजन टुङ्गिन्छ र अहिले जिल्ला तहसम्म गएको पार्टी एकता र जनसङ्गठन केन्द्रसम्म भएको पार्टी एकता एउटा ग्राउन्डसम्म वडासम्म पुग्छ, त्यस पछाडि त पार्टी एउटा सिस्टमभित्र चलिहाल्छ। त्यसो हुँदाखेरि अहिले जे बहसहरू उठेका छन् त्यसको खास धेरै अर्थ होला जस्तो मलाई लाग्दैन। अब जहाँसम्म दुईवटा अध्यक्षको बिचको चाहिँ नि आधा आधा पालै पालो भन्ने जुन कुरा उठेको छ त्यो बारेमा त स्वयं त्यो त स्वयं अब हाम्रा अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कमरेडले नै स्पष्ट पारिसक्नु भएको छ।
सरकारको आलो पालो नेतृत्व गर्ने कुरा आएको छ नि, बढी
यो कुरा चाहिँ नि खास कुरा केही होइन, हामी छलफल गर्छौँ, 5 वर्षमा आउँदा पनि केही छैन, छलफलमा हामी टुङ्गिने कुरा हो भनेर उहाँले नै अभिव्यक्ति दिइसकेको, दुईवटा अध्यक्ष भइसकेको हुनाले यो बारेमा हामीले धेरै नयाँ विचारहरू मान्यताहरू दिनु पर्ला जस्तो लाग्दैन।
छलफल गर्नुपर्ने छैन। तपाईँहरू ढुक्क हुनुहुन्छ यो दुवै अध्यक्षप्रति र उहाँहरूको नेतृत्वले पार्टी हाँक्छ भन्नेमा ढुक्क हुनुहुन्छ?
होइन, हाँक्नै पऱ्यो, किनभने मुलुकको हितको लागि पनि हाँक्नु पऱ्यो, देश जनताको हितको लागि पनि हाँक्नु पऱ्यो, उहाँहरूको हितको लागि पनि हाँक्नु पऱ्यो नि। अब झगडा गरेर केही फाइदा छ र?
त्यहाँ असन्तुष्टिहरू,
हिजो झगडा गरेको फुटेका अनेक खालका श्रृङ्खलाहरूको त अनुभव छ नि त।
त्यो असन्तुष्टिहरूलाई चाहिँ कसरी सम्बोधन गर्छ त नेतृत्वले?
अब असन्तुष्टिहरू त मैले अहिले पनि भने तपाईँलाई, विभिन्न साथीहरूको आकाङ्क्षा अनुसारको जिम्मेवारी प्राप्त नगरेर असन्तुष्टिहरू मूलत प्रकट भएका छन्। त्यो बाहेक अलिकति सैद्धान्तिक वैचारिक बहसहरू पनि हुन थालेका छन्। विशेष गरेर पार्टीको मार्गदर्शन सिद्धान्त चाहिँ नि मार्क्सवाद लेनिनवाद राख्ने कुरामा सर्वसम्मत देखियो होइन। जनताको बहुदलीय जनवाद कि 21औँ शताब्दीको जनवाद अथवा के हो, यसको चाहिँ बारेमा अलिकति अझ पनि पार्टीले एउटा छिनोफानो गर्न सकेको छैन। त्यही भएर यसमा एउटा बहस भइरहेको छ। मलाई लाग्छ यो एउटा विचारको एउटा मार्गदर्शक सिद्धान्तको विषय पनि जब एउटा विधिबाट टुङ्गिन्छ त्यस पछाडि यो कुरा टुङ्गिन्छ र मलाई लाग्छ जति सक्दो चाँडो पार्टीले एकताको महाधिवेशन गरिसके पछाडि धेरै प्रश्नहरूको चाहिँ समाधान हुन्छ जस्तो लाग्छ।
महेशजी, धेरै धेरै धन्यवाद आइदिनु भयो।
हस्, धन्यवाद केदारजी, तपाईँले मलाई यो अवसर प्रदान गर्नुभयो यसको लागि धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो महेश बस्नेत, नेपाल कम्युनिस्ट पार्टीका नेता र सांसद, पूर्व उद्योग मन्त्री पनि हुनुहुन्छ उहाँ। यहाँहरूले पनि हेरिदिनु भयो, उहाँका विचारहरू सुनिदिनु भयो र हाम्रो यो कार्यक्रमलाई रुचाइदिनु भयो, त्यसको लागि यहाँहरूलाई धन्यवाद दिँदै सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।